नमस्ते। मातृभूमि नेपालमा जेएनजी अर्थात् सन् 1997बाट सन् 2012 सम्मको अवधिमा जन्मिएका युवा पुस्ताले गरेको आन्दोलनमा पछिल्लो अपडेट अनुसार 19 जना होनहार युवाको ज्यान गएको छ भने 345 जना भन्दा बढी युवा घाइते भएका छन्। ज्यान गुमाउने युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली र घाइते युवाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म यो भिडियोमा केही कुरा राख्न गइरहेको छु। गणतन्त्र स्थापनाका लागि गरिएको 62-63 को आन्दोलनमा मारिएका भन्दा पनि बढी युवा गणतान्त्रिक सरकारको शासनमा एकै दिनमा मारिनु दुःखद कुरा हो। पहिलो दिनमा नै यति धेरै युवाले किन र कसरी ज्यान गुमाए त? सरकार विशेष गरी यसको नेतृत्वकर्ता प्रधानमन्त्री केपी शर्मा ओलीले यो आन्दोलनलाई हल्का रूपमा लिए। उनले सोचे सङ्गठन बिनाको युवा जमात कति नै पो भेला होलान् र त्यही अनुरूप सुरक्षाको यथेष्ट प्रबन्ध गर्न सरकार चुक्यो। जताततैबाट समर्थन र हौसला पाएको युवा जमात कल्पना गरे भन्दा कैयौँ गुणा बढी सङ्ख्यामा सडकमा उत्रियो। अर्को कुरा के भयो भने यो पार्टीको आन्दोलन नभएर पुस्ताको आन्दोलन थियो। पार्टीको आन्दोलन पार्टीको शीर्ष नेतृत्वमा सङ्गठित हुन्छ र नेतृत्वको निर्देशन अनुसार चल्छ। यो नेतृत्वविहीन स्वतःस्फूर्त रूपमा मानव सागरको रूपमा उर्लिएको युवा जमात थियो। आन्दोलनमा उत्रिएका युवा जमात एक हिसाबले हेडलेस चिकन जस्तै कता कता नेतृत्वविहीन जस्तै थिए र नेतृत्वविहीन जस्तै भएका कारणले गर्दाखेरि उनीहरूको आन्दोलन केही अनियन्त्रित र केही उत्तेजित हुँदै गयो र सरकार बङ्गलादेश र श्रीलङ्काको घटनाले तर्सिएको भान हुन्छ। त्यसकारण ऊ अत्तालिएर युवा आन्दोलनलाई दमन गर्न उत्रन्छ र यो दुःखद घटना घट्छ। सरकारको असावधानी र संयमताको कारणले गर्दाखेरि यी होनहार युवाहरूलाई देशले गुमाउन परेको छ। युवाहरूको मानव सागर किन सडकमा एक्कासी ओर्लियो त? जेएनजी पुस्ताले नेपालमा भएका व्यवस्था परिवर्तनका आन्दोलनका बारेमा सुन्यो, तर उनीहरूको पालामा अवस्था परिवर्तन भएको देख्न पाएन, अर्थात् अहिलेसम्म पाएको छैन। उनीहरू नातावाद, कृपावाद, भ्रष्टाचार, घुसखोरी र राजनीतिक अस्थिरताको साक्षी मात्र भएर बसेका छन्। यो पुस्ताका धेरै युवाहरू रोजगारी र अध्ययनका लागि विदेश पलायन भएका छन् र स्वदेशमै केही गर्छु भन्नेहरूका लागि पनि अवसरको सृजना भएको छैन र उनीहरू फ्रस्ट्रेसन छन्। ग्रेजुएसन सक्यो, अवसर छैन। अर्कोतर्फ राजनीतिक पार्टीमा आबद्ध भएका नेता तथा कार्यकर्ताका छोराछोरीले भनसुन र सोर्स फोर्सको आधारमा अवसर पाइरहेका छन्। राजनीतिकै कुरा गर्ने हो भने पनि एउटै व्यक्ति पटक पटक सत्तामा गइरहेका छन्। त्यस पार्टीका युवा नेताहरूले ती पटक पटक सत्तामा गइरहने नेताहरूलाई च्यालेन्ज नै गर्न सक्दैनन्। सत्तामा नयाँ नेतृत्व नफेरिकन तिनै व्यक्ति पटक पटक दोहोरिएपछि यी युवाहरूले परिवर्तनको आशा गर्ने कुरै भएन। सामाजिक सञ्जालबाट यी युवा पुस्ता विश्वमा केही के भइरहेको छ भन्ने कुरामा पूर्ण रूपमा जानकार छ र सामाजिक सञ्जाल यो पुस्ताको दैनिक जीवनको एक हिस्सा पनि बन्दै गएको छ। कतिपयले कन्टेन्ट क्रिएट गरेर आम्दानी पनि गरिरहेका छन्। देशको अवस्था र राजनीतिक नेतृत्वप्रति फ्रस्ट्रेट भइरहेको बेला सरकारले एक्कासी सामाजिक सञ्जाललाई बन्द गरिदिँदा उनीहरूभित्र गुम्सिएर रहेको फ्रस्ट्रेसन विस्फोटन भइदियो। हिजो सडकमा ओर्लिएको युवा जमातको मानव सागर एउटा फ्रस्ट्रेसनको विस्फोटनको रूपमा लिन सकिन्छ। अब के हुन्छ त? पहिलो दिनमा यति ठुलो आन्दोलन भयो, यति धेरै जनाले ज्यान गुमाए। आज आन्दोलनको पहिलो दिनको अवस्था हेर्ने हो भने यो आन्दोलन झन्डै झन्डै बङ्गलादेशको आन्दोलनको मोडेलमा गइसकेको छ। बङ्गलादेशमा बङ्गलादेश स्थापनामा योगदान पुर्याएका फ्रिडम फाइटरका परिवारहरूलाई 2018 भन्दा पहिले सरकारी सेवामा 56% कोटा छुट्याइएको थियो र सत्ता पक्षले त्यो कोटा सिस्टमलाई दुरुपयोग गरेर आफ्ना पार्टीका नेता कार्यकर्तालाई बाँड्थ्यो। त्यसैको विरोधमा उठेको शान्तिपूर्ण विद्यार्थी आन्दोलनलाई सरकारले दमन गर्यो र सम्बन्धित पार्टीका भातृ सङ्गठनहरूले आन्दोलनमा घुसपैठ गरेर त्यसलाई आक्रोशित र भड्काउ बनायो र त्यस कारणले गर्दाखेरि ती विद्यार्थी आन्दोलनहरूलाई अन्तबाट पनि समर्थन प्राप्त भयो र आन्दोलनले उग्र रूप लियो र शेख हसिना वाजेदलाई देश छोड्न बाध्य बनायो। नेपालको युवा आन्दोलन पनि नेपो किड एक्सपोजबाट सुरु भयो र पहिलो दिनमा नै सरकारले अत्याधिक दमन गरेको छ। भोलिको दिनमा ज्यान गुमाएका साथीहरूका खातिर भए पनि ती युवाहरू आक्रोशित भएर सडकमा आउनेछन्। गृहमन्त्रीले राजीनामा दिएका छन्, तर प्रधानमन्त्रीको रुख बदलिएको छैन। सामाजिक सञ्जाल खोल्ने मामलामा पनि सरकार दुविधामा छ। सामाजिक सञ्जाल खोलिदेऊ, युवाहरूमाथि भएको सरकारको दमनका क्लिप्सहरू भाइरल भएर भिड झन उत्तेजित होला भन्ने डर, नखोलौँ सामाजिक सञ्जाल बिना उकुस मुकुस भएका युवाहरूको आक्रोश विस्फोटन होला भन्ने डर। सम्भवतः सरकार सामाजिक सञ्जाल नखोल्ने मनस्थितिमा छ। यो आन्दोलनले अब व्यवस्थाको होइन, व्यक्तिको विकल्प खोज्नेछ र सरकार मात्र होइन, पुराना पार्टीहरूका शीर्ष भनेका नेताहरूको पनि विकल्प खोज्नेछ। यति बेला ठुला पार्टी भनेका सम्बन्धित पार्टीका युवा नेताहरूले पार्टी नेतृत्वको विरुद्ध रिभोल्ट गरेर युवा आन्दोलनको माग सुन्ने र सम्बोधन गर्नका निमित्त अघि सर्ने आँट गर्न सक्नुपर्छ। यो आन्दोलनले ल्याउने परिणामको ड्यामेज कन्ट्रोल गर्नका लागि भने पनि ठुला ठुला पार्टीका युवा नेतृत्वले अग्रसर हुनैपर्छ, नत्र भने बङ्गलादेशको अवस्था नआउला भन्न सकिँदैन। यदि बङ्गलादेश र श्रीलङ्काको अवस्था आयो भने देशकै लागि दुर्भाग्य हुनेछ। अर्कोतर्फ जेएनजीलाई पनि जसले समर्थन गरे र उनीहरूको आन्दोलनमा ऐक्यबद्धता देखाए, उनीहरूले पनि अब संयमता अपनाउन सुझाव दिने बेला आएको छ। जेएनजीले पनि अब नेतृत्व चयन गरेर संयमित हुन जरुरी छ। आफ्ना मागहरू स्पष्ट पार्ने र आन्दोलनलाई शान्तिपूर्ण ढङ्गले अगाडि बढाउन जरुरी छ। बङ्गलादेश र श्रीलङ्काको सिको नगरौँ, त्यो देशको लागि नै घातक हुन्छ। हुन सक्छ भने पोलिटिकल एलायन्स र एफिलिएसन नभएका र सबैले स्वीकार गर्ने व्यक्तिलाई, उदाहरणको लागि सन्दुक रुइत वा महावीर पुन जस्ता व्यक्तिलाई नेतृत्वको लागि आग्रह गर्ने र उनीहरूलाई अगाडि बढाउने र सरकारले पनि संयमित हुन जरुरी छ र थप क्षति हुन नदिनको लागि आन्दोलनरत युवाहरूलाई अविलम्ब वार्तामा बोलाउन जरुरी छ। र प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेरो विनम्र अनुरोध, तपाईँ 14 वर्ष जेल बस्नुभयो, तपाईँले देशलाई योगदान पुर्याउनु भएको छ र शासन सत्तामा पनि लामो समय तपाईँले चलाइसक्नु। अब तपाईँले त्याग्ने, फेरि एउटा त्याग गर्ने बेला आएको छ। त्यो त्याग भनेको तपाईँको इगो त्याग गर्नु हो। तपाईँको इगो त्याग गर्नुभयो भने देशले जित्नेछ। यदि तपाईँ निरो बन्ने चाहना राख्नुभयो र आफ्नो ढिठलाई यथावत राखेर यो आन्दोलनलाई दमन गर्नतर्फ अझ तपाईँ बढ्नुभयो भने इतिहासले तपाईँलाई एउटा ब्ल्याकलिस्टेड पात्रको रूपमा राख्नेछ। र यो आन्दोलन यो युवा आन्दोलन हो, यो पुस्ताको आन्दोलन हो र परिवर्तनको आन्दोलन हो। यसलाई हल्का रूपमा नलिकन समयमा नै समझ पुर्याउनुहोला। यसमा देश र जनताको भलो हुन्छ। यदि तपाईँ साँच्चै नै राष्ट्रको भलो चिताउनुहुन्छ, राष्ट्रिय स्वाभिमानको कुरा गर्नुहुन्छ भने कृपया यो युवा आन्दोलनलाई थप दमन गर्ने चेष्टा नगर्नु। हस्, नमस्कार।